माननीय सभामुख महोदय, जाजरकोटको भूकम्पबाट करिब 92,000 भन्दा बढी घरहरूको पुनर्निर्माण गर्नुपर्ने आकलन गरिएको थियो। पुनर्निर्माण धेरै परको कुरा, दोस्रो किस्ता पनि कतिपय घरहरूले पाएका छैनन्। उद्वेग लाग्दो कुरा त डिडिए भर्खर मात्र भएको छ। असोजको बाढीमा बगेका भत्केका घरहरूको अस्थायी आवासको निम्ति अनुदान दिने मङ्सिर मसान्तभित्र भनेर राष्ट्रिय विपद व्यवस्थापन परिषदले निर्णय गर्यो। अघि भर्खर यहाँ चर्चा भइसक्यो। अझै कतिले सामान्य पहिलो किस्ताको अनुदान पनि राम्रोसँग नपाएको अवस्था छ। 41वटा सडक खण्डको पुनर्निर्माण गर्नको लागि मात्र 25 अरब चाहिन्छ। यसरी हेर्दै गर्दा करिब करिब 1 खरब रुपियाँ चाहिन्छ हामीलाई। सरकारले बजेटमा छुट्याएको जम्मा 21 अरब छ। यो पैसो कहाँबाट ल्याउने भन्ने सरकारले सोचेको छ। यो बर्खाको बेलामा बाटोहरू कसरी बन्छन्? जाजरकोटको भूकम्प, असोजको बाढी, यसका बारेमा गरिएका कामहरू, भइरहेका कुराहरू, स्रोत कसरी जुटाउने सोचिएको छ, यी सबै कुराहरूको बारेमा सदनलाई जानकारी गराइयोस्। हामी सुन्न पनि चाहन्छौँ, त्यो छलफलमा भाग लिन पनि चाहन्छौँ। धन्यवाद।